मेष राशि हुने भएका व्यक्ति अनि महानुभावहरूका लागि 40 सत्य घटना जुन तपाईको जीवनहरूको पूर्वार्धदेखि लिएर उत्तरार्धसम्म अवश्यमेव घटित रहनेछन् र कुन समयमा के हुन्छ र तपाईले कस्तो कर्म गर्दाखेरि तपाईको कर्म एकदम सफल बन्दछ अथवा छिटो सिद्धि मिल्छ अथवा सफलता प्राप्ति हुन्छ त केवल मेष राशि भएका व्यक्तिहरूलाई के कस्तो रहेको छ त, तपाईको भाग्य कस्तो रहेको छ त, तपाईको कर्म क्षेत्र कस्तो रहेको छ त, के गर्नु भनेर तपाईले जुन पृथ्वीमा जन्म लिनुभएको अथवा माताको गर्भबाट कसम खाएर तपाईले जन्म लिनुभएको त मेष राशि भएका व्यक्तिहरूलाई, विशेष गरेर मेष राशि भएका व्यक्तिहरूले भने यो भिडियोलाई नछुटाएर भने अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि तपाईको जीवनको एउटा सत्यता भने यहाँ लुकिरहेको छ। जीवनमा को हो जुन के गर्ने एउटा जीवनको एउटा गति के कस्तो रहेको छ त यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म चर्चा परिचर्चा गर्दै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन 40 सत्य घटना रहेका छन् जुन तपाईँको जीवनहरूमा केही घटिसके र केही घट्न पनि बाँकी रहेका छन्, ध्यानपूर्वक अवश्यमेव सुन्नुहोला। जुनसुकै व्यक्तिको अथवा जो पनि व्यक्ति हुनुहुन्छ जुन मेष राशि हो या मेष लग्न हो भने यस्ता व्यक्तिहरू भने अलिकति घमण्डी स्वभाव भएका हुने, अलिकति आफूमा घमण्ड गर्दछन्, रूपको घमण्ड गर्ने हुन् कि धनको घमण्ड गर्ने हुन् कि यस्तो भनौँ न, आफ्नो एउटा अलिकति घमण्डी स्वभाव हुने गर्दछ। उनीहरूको एउटा स्वतन्त्र विचार रहने गर्दछ। उनीहरू अलिकति स्वतन्त्र भएर बाँच्न सिक्दछन्, कसैको एउटा भनौँ न कसैको दबावमा कहिल्यै पनि बाँच्न सिक्दैन मेष राशि भएको व्यक्ति। विचार गर्नुहोला, तपाईँको पनि स्वभाव अवश्यमेव योसँग रहन्छ। अलिकति जिद्दीपना, जिद्दी स्वभाव भने अवश्यमेव रहन्छ। अर्काले भनेको वचनलाई एउटा मर्यादालाई पालना गर्न अलिकति अप्ठ्यारो रहने गर्दछ। र मेष राशि भएका व्यक्तिहरूको शरीर भने अलिकति केही पातलो हुने र बलवान भने हुने गर्दछ भने मित्र अनि महानुभावहरू। मेष राशि भएका यदि तपाईँ पनि व्यक्ति हुनुहुन्छ भने अलिकति अन्यको तुलनामा भने अलिकति ख्याउटे हुन सक्नुहुन्छ, अलिकति पातलो स्लिम परेको शरीर हुन सक्दछ र साथसाथै तर तपाईँ एउटा ऊर्जावान हुनुहुन्छ। तपाईँको शरीर जस्तो भए तापनि तपाईँको भित्री भने एउटा ऊर्जा भने अत्यन्त पावरफुल हुने गर्दछ अथवा शक्तिशाली अनि बलवान हुने गर्दछ। अलिकति अनुहार पनि लामो अनुहार भएको व्यक्ति र शरीरहरूमा तेज दृष्टि भएको हुने गर्दछ अथवा कुनैमाथि एउटा भगवान हनुमानजीको कृपा र त्यस्तै गरेर गणेशजीको पनि कृपा भने देवताको आशीर्वाद भने अवश्यमेव मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि विशेष गरेर रहने गर्दछ। यस्ता व्यक्तिहरू भने छिटै रिसाउने र छिटै झोकाउने खालका व्यक्ति पनि विशेष गरेर रहने गर्दछन् र छिटै रिसाउँछन् तर उनीहरू छिटै खुसी पनि भइहाल्छन्। यस्तो स्वभाव र यस्तो प्रवृत्ति भएका व्यक्तिहरू भने मेष राशि हुने गर्दछन्। र साथसाथै यस्ता जातक फुर्तिला, साहसिला र आवेशात्मक हुने गर्दछन्। कुनै पनि कुराहरूमा आवेश जुन एउटा भनौँ न कुनै पनि व्यक्तिले गलत गर्यो, नराम्रो गर्यो भने छिटो आवेगमा आउने खालका, छिटो रिसाउने खालका, छिटो तात्तिने खालका व्यक्ति भने मेष राशि भएका व्यक्ति विशेष गरेर रहने गर्दछन्। यिनीहरूको पेसाको कारणहरू गर्ने हो भने विशेष गरेर दिनचर्या भने चालचलन परिवर्तन भइरहने गर्दछ। यिनी रूढिवादी परम्पराहरू जो जति रहेका छन् त मान्न नहुने खालका जो विचारहरू रहेका छन्, जसले एउटा कुण्ठित रूपमा जुन रहेको छ, जस्तै छुवाछुत भयो, जातपात भयो, यस्ता कुराहरूबाट अलिकति त्यति पनि भयभीत हुँदैन, यिनीहरूलाई नमाने पनि हुन्छ भन्ने प्रकारका पनि रूढिवादीहरूलाई पनि विश्वास नगर्ने खालका भने तथ्यपरक विचार भएका हुने गर्दछन्। जुन तथ्य रहेको छ जसलाई मान्नु पर्दछ त्यस्ता कार्यहरू पनि गर्नको लागि उत्सुक रहने र अरू कार्यहरू गर्नको लागि छोडिदिने, रूढिवादी परम्पराहरूलाई त्यागिदिने र अहिले यो जुन यो बदलिँदो समयमा जस्तो रीति स्थिति चालचलन चलिरहेको छ त्यसैलाई नै अगाल्ने खालका व्यक्ति भने मेष राशि भएका व्यक्तिहरू रहिरहने गर्दछन्। शरीरहरू गर्मी प्रकारको रहने गर्दछ, जसको कारणले गर्दा रिस क्रोधहरू व्यक्तिहरूको जीवनमा धेरै रहने गर्दछ भने लग्नमा ग्रहको प्रभाव अलिकति अझै अशुभ ग्रह अथवा मङ्गल ग्रह, शनि ग्रहको यदि लग्नमा नै प्रभाव रहेको छ भने यस्ता व्यक्तिहरू भने झगडालु हुन्छन्, रिसालु हुन्छन्, हटी प्रकारका हुन्छन् भन्ने कुराहरू पनि यहाँ विशेष गरेर वर्णन गरिएको छ। बढी आशावादी हुने गर्दछन् अरे यिनीहरूले धेरै आशा गर्ने गर्दछन्, आश गर्दछन्, आफूसँग छँदा छँदै पनि अरू पनि भएको भए भन्ने कुराहरू यस्तो एउटा आशावादी व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ। यिनीहरू भने एउटा परिवर्तनशील विचार भएका व्यक्तिहरू पनि रहनेछन्। यिनीहरूले परिवर्तन चाहिरहेका हुन्छन् अथवा परिवर्तन पनि खोजिरहेका हुने गर्दछन्।
कुनै पनि कार्य यी यस्ता व्यक्तिहरू के गर्छन् त कुनै पनि एक ठाउँको कार्य समापन नहुँदै अर्को कार्यहरूलाई प्रारम्भ गर्ने खालका व्यक्तिहरू पनि विशेष गरेर रहने गर्दछन्। यिनीहरू भने विशेष गरेर कार्य थालनी गरिहाल्ने, एक नमेटिएको छ अर्कोमा गरिहाल्ने भने एकदम छिटो छिटो कार्य सम्पन्न गर्ने खालका, छिटो छिटो दिमागलाई चलाउने खालका, छिटो छिटो विचारलाई चलाउने खालका व्यक्तिहरू रहने गर्दछन् पढाइ लेखाइको क्षेत्रहरूमा। र विशेष गरेर प्रेमको क्षेत्रमा भने बहुत सफल हुने व्यक्तिको रूपमा पनि विशेष गरेर लिइन्छ मेष राशि भएका व्यक्तिहरू। यिनीहरूलाई विपरीत लिङ्गी स्वतः आकर्षित हुने गर्दछ। मेष राशि भएका व्यक्तिहरू भने विपरीत लिङ्गीहरू जो जति हुने गर्दछ, पुरुषको स्त्री र स्त्रीको पुरुष यदि आकर्षण भने व्यक्तिहरूमा भने विशेष गरेर रहने गर्दछ। र यिनीहरू राजनीतिक र सामाजिक क्षेत्रहरूमा छुट्टै पहिचान बनाउने खालका रहने व्यक्तिहरू रहने गर्दछन्। भन्ने हो भने नेतागिरी गर्ने व्यक्तिहरू जो हुन्छन् त, राजनीति गर्ने व्यक्तिहरू र सामाजिक कार्यहरू जो सामाजिक अभियन्ता हुनुहुन्छ, जसले समाजमा भएका व्यक्तिहरूको आँसुलाई पुछेको छ, जसले एउटा जुन समाजमा रहेको एउटा जुन एउटा समस्याहरूलाई राष्ट्रको अगाडि लगेर प्रस्तुत गर्दछ, यस्ता सामाजिक अभियन्ता भएर र साथसाथै राजनीति गरेर भने राजनीतिक क्षेत्रहरू पनि यिनीहरूको विशेष गरेर राम्रो रहने गर्दछ मित्र अनि महानुभावहरू। र यिनीहरूको परिवार अथवा मित्र धेरै हुने गर्दछन् र यस्ता व्यक्तिहरू गम्भीर प्रकारका हुने गर्दछन्। बाहिर देख्दा हाउडे प्रवृत्ति भए तापनि भित्र भने यिनीहरूको सोचन शक्ति, कला शक्ति, विचार शक्ति भने एकदम सशक्त हुने गर्दछ, सुदृढ बनेर विशेष गरेर रहने सक्दछ। जसरी जुन घाँसको तेन्द्रालाई कुनै पनि शक्ति हुँदैन, एक्लै हुन्छ, तर जसरी चुड्दछ त्यस्तै घाँसै घाँसलाई जोडेर एउटा रस्सी बनाउने हो भने मदमस्त हात्तीलाई पनि जसरी कन्ट्रोलमा लिन गर्न सक्दछ, त्यस्तै गरेर यिनीहरूमा पनि त्यो क्षमता, त्यो खुबी भएका व्यक्तिहरू भने विशेष गरेर मेष राशि भएका रहने गर्दछन्। र मेष राशि अथवा मेष लग्न भएका जातकहरू भने विशेष गरेर सेना भयो, जुन समाजसेवाको लागि गर्ने, अलिकति उग्र स्वभाव पनि देखाउनु पर्ने हुन्छ, पुलिस भयो, सेना भयो, सुरक्षा क्षेत्रका साथसाथै सर्जन, रसायनशास्त्री, प्राविधिक, इन्जिनियर र सेल्सम्यान, एजेन्ट, ट्राभल इत्यादि क्षेत्रहरूमा बहुत क्षेत्रहरूमा यिनीहरू सफलता भएको हामीले देख्ने गर्दछौँ मित्र अनि महानुभावहरू। तपाईँको पनि मेष राशि हो भने यी क्षेत्रहरूमा समाजसेवाको लागि, देश सेवाको लागि जुन क्षेत्रहरू रहन्छ नि त, यस्ता क्षेत्रहरूमा अलिकति जहाँ रिस क्रोधहरू पनि आवेग हुनु पनि आवश्यक रहने गर्दछ, यस्ता क्षेत्रहरूमा लागेको खण्डमा, इन्जिनियरिङ क्षेत्रहरूमा लागेको क्षेत्रहरूमा भने यिनीहरू क्षेत्रहरूमा भने विशेष गरेर तपाईँलाई सफलता हुने गर्दछ, लाभ हुने गर्दछ। मेष राशि भएका झुट कहिले पनि बोल्दैन, स्पष्ट वक्ता हुनेछन्, जे बोल्छन् मुखै नजिक बोल्ने गर्दछन्, चाहे राम्रो होस् चाहे असत्य होस्, जो सत्य असत्य होस् चाहे सत्य होस्, उनले भने आफ्नो स्पष्ट वक्ताको रूपमा पनि विशेष गरेर रहन्छन् भने सत्य पालन गर्नेवाला, सधैँ सत्यको बाटोमा अगाडि बढिरहने गर्ने खाला, कसैले दुई चोट हान्दाखेरि पनि, कुट्दाखेरि पनि, असत्य बोल्दाखेरि अथवा सत्य बोल्दाखेरि अझ पनि सत्यलाई छोड्दैनन् र साथसाथै धेरै चतुर हुने गर्दछन्, व्यक्ति धार्मिक पनि हुने गर्दछन् र अति कामिक स्वभावका व्यक्तिहरू पनि विशेष गरेर मेष राशि अनि मेष लग्न भएका व्यक्तिहरू रहने गर्दछन्। त्यसैले मेष राशि भएका व्यक्तिहरूले गर्मीसँग सम्बन्धित कामहरू गर्नाले पनि विशेष लाभ हुन्छ। इलेक्ट्रिक क्षेत्रहरूमा लाग्दाखेरि पनि अथवा कामहरू गर्दाखेरि पनि विशेष गरेर लाभ प्राप्ति हुन्छ भने त्यस्तै गरेर टेक्निसियन क्षेत्रहरू र जो साथसाथै मेडिटेसन, ध्यान क्षेत्रहरू, योग सिद्धि र साधनाका क्षेत्रहरूतिर पनि अभ्यास गर्दाखेरि पनि विशेष गरेर जीवनमा लाभ प्राप्ति हुने गर्दछ। जीवनहरूमा बिजोर वर्षहरू भने अलिकति अशुभ रहन्छन् भने जोर वर्ष भने एकदम राम्रो रहेको छ। दिशामा दक्षिण दिशा भने अत्यन्त शुभ रहने गर्दछ भने रङमा भने रातो रङ अत्यन्त शुभ अनि मङ्गलकारी विशेष गरेर रहने गर्दछन्। र त्यस्तै गरेर मङ्गलको विशेष गरेर शत्रु ग्रह बुध र अन्य ग्रहहरूसँग सम सम्बन्ध राख्दछन् मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र मेष राशि भएका व्यक्तिहरूका लागि अशुभ राशि भनेका जुन कन्या राशि र त्यस्तै गरेर वृश्चिक राशि भएका व्यक्तिहरूको सम्बन्धको सम्बन्ध खासै त्यति राम्रो बन्दैन भने अन्य जुन कुम्भ राशि, मीन राशि भएका व्यक्तिहरूको सम्बन्ध तटस्थ बन्दछ भने अन्य राशि भएका व्यक्तिहरूसँगको भने विशेष गरेर प्रेम पनि सफलता विशेष गरेर रहने गर्दछ। यिनले प्रायःजसो चर राशि भएको कारणले गर्दा चरेर एक ठाउँबाट अर्को, अर्को ठाउँबाट अर्को, अर्को ठाउँबाट अर्को गरेर आफ्नो व्यवसाय, बिजनेस, व्यापारहरू पनि विशेष गरेर गरेको देख्ने गर्दछौँ र विशेष गरेर लाभकारी समय पनि सिद्ध रहिरहने गर्दछ। जीवनको पूर्वार्धमा धेरै प्रगति गर्न नसके तापनि जीवनको उत्तरार्धमा भने विशेष गरेर यिनीहरूले सफलता भने विशेष गरेर प्राप्ति गर्नेछन्। एकदम टेक्निकल बुद्धि भएका, छिटो कुनै पनि रेस्पेक्ट, आदर सत्कारहरू गर्न सक्ने, छिटो बोल्ने र छिटो वकालत गर्न सक्ने यो जुन स्वभाव भएका व्यक्ति अनि मेष राशि भएका व्यक्तिहरू रहने गर्दछन्। र तपाईँको जीवनहरूमा केही अनिष्ट भने अग्निबाट र जलबाट केही अनिष्ट भए हुन सक्दछ भने अन्य क्षेत्रहरू भने तपाईँको विशेष गरेर लाभकारी रहनेछ। राधे।